किम्पति कस्या पप्सुङ राखेको उसलाई पो त्यो।
अब हानाहान गर्छ नि बेसी नै होइन, भरे त ममा त थाकेर आफू पुरा।
खानै नखाएर आइया।
यता चाहिँ मेरो दाई, अनि दाई धेरै वर्ष पछाडि, आज कति 4 वर्ष भयो होला है, लगभग 4 वर्ष पछाडि चाहिँ बल्ल दिदी दाजुभाइ भेटे, दाजु बहिनी भनौँ न, यहाँ सबैजना होइन, फ्यामिली भेटेर बल्ल खाना सँगै खाँदैछौँ। हेलो साथीहरू, टासी देलेक नमस्ते सम्पूर्णलाई। तपाईँहरू सम्पूर्णलाई सन्चै हुनुहुन्छ होला, मलाई पनि सन्चै छु। अनि आजको मेरो यो ट्राभल विथ पासाङ युट्युब च्यानलको फ्यामिली भ्लगमा चाहिँ तपाईँहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। मेरो घरमा चाहिँ मेरो वास्तविक प्लानिङ थिएन, आज परिवार टुगेदर गरेर बस्ने भन्ने प्लानिङ थिएन, तर चाहिँ एकदम हुन्छ नि अब सरप्राइज तरिकाले चाहिँ फ्यामिलीहरू जम्मा भयो, को कहाँ को कहाँ को कहाँबाट होइन, सबैजना सेम टाइममा जम्मा भयो। अनि मलाई एकदमै खुसी पनि लाग्यो, रमाइलो पनि भयो, एकदम रमाइलो गरेर हाँसेर, गफसफ गरेर होइन, धेरै हाँसियो। अनि मलाई चाहिँ एकदम खुसी लाग्यो। अनि जो जो आउनुभयो मेरो फ्यामिलीहरू, मलाई चाहिँ एकदम खुसी लाग्यो तपाईँहरू आउनु भएर। अनि र मेरो यो भ्लगमा जो जतिले हेर्दै हुनुहुन्छ, सबैजनाले सकेसम्म पुरा भिडियो हेरिदिनु होला अनि सब्सक्राइब गरिदिनु होला नयाँ साथीहरूले। र भिडियोलाई मन पर्यो भने एउटा लाइक चाहिँ छोड्न नभुल्नु है। ल है, ल है, चिना पर्चीमा चेस गरौँ है। Chess, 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 chess. Chess गर न।
ग्लास चाहिँ उ त्यहाँको छ कि?
कति होला?
कठङ फेरि तल उर्मोमा आउने मान्छे चाहिँ के त्यो खाएपछि निस्केरै नजाने टाइपको आउँछ कि फेरि।
आम्मो, म त साह्रै अल्छी लाग्छ, म त घर जाने नै सबभन्दा अल्छी लाग्ने त्यो मलाई।
उर्मोमा त अब चिम्ला थुङ मिति त्यो खाएपछि निस्केर जानै नजाने मान्छे आउँछ क्या भोलि चाहिँ।
खासै बस्नुको लागि आएको हो।
खास भन्यो भने उनीहरू चाहिँ काम गरेपछि दिनभरि काम गरे हुन्छ, थाकेपछि चाहिँ यसो रेस्ट गर्ने हिसाबले चाहिँ आउने रहेछ क्या, गफ पनि गफाउने, रेस्ट पनि हुने।
के हेरेर के निकालेको भनेर। ए, रिस उठ्छ।
स्टोरी त फेरि मामाले मात्रै होइन, पापाले पनि गरी गरी राख्छ।
कहाँ? यो नङ उर्मोमा उर्दा झन् रेस्लिङ खेल्छ। रेस्लिङ क्लासमा।
उर्दाटी।
रेस्लिङ क्लासमा हिजो त दाङया दाङया न्याकी गालङ त्यसलाई कस्या दुसुङ भए हारा किम्पति कस्या पप्सुङ राखेको थियो उसलाई पो त्यो ऊ पुरा त्यो रेस्लिङ खेल्दाखेरि उसको जिउको पुरा यस्तो पुरा ऊ जिउ।
यो सुन्ने, भर्खर रेस्लिङ आउने बेलामा मोबाइल आएको थियो है, रेस्लिङ निस्केको यो त उँधो डाइनिङमा थियो, म चाहिँ
मोबाइल होइन बाबा, आचुले पहिलोचोटि टिभी किनेर पठाएको गाउँमा होइन, अनि त्यो टिभी किनेर पठाइसकेपछि डिस होम बनेर फेरि त्यसको त्यो रिचार्ज गर्नुपर्ने रहेछ नि त। अनि त्यो बेलामा फर्स्टचोटि मामाले टिभी हेर्दाखेरि चाहिँ उसलाई चाहिँ रेस्लिङ बेसरी मनपर्ने रहेछ क्या। अनि रेस्लिङ जहिले लगाएर हेर्ने रे जहिले, ऊ त बिहान ठक्क आएपछि त त्यो बस्ने ठाउँमा बसेपछि त अनि रेस्लिङ यसरी हेरेको हेरेको हेरेपछि त त्यो परभित्र त अब हानाहान गर्छ नि बेसी नै होइन, भरे त मामा त थाकेर आफू पुरा
खानै नखाएर आइया, आइया, आज त पर साह्रै कुट्यो।
थाकेर जिउ दुखेर ऊ त पुरै बिरामी पो होला जस्तो भयो अरे म त।
बिरामी भएको नि, बिरामी भएको। केही खाना खुवाएको त खाँदै खाँदैन। आज त
अनि कौन त त नि।
साह्रै हाँस उठ्यो मलाई।
मैले त्यो कुरा सुनेको थिएँ कि यहाँ सुनेर मलाई हाँस्दा हाँस्दा पछि त म त यत्तिकै हाउडे गरेर यत्तिकै बोलेको होला भनेको त पापाले भनेको त साँच्चीको पो अरे।
हो नि,
खानै नसक्नेसम्म भयो अरे, त्यो जिउ दुखेर बिरामी पो भएर ऊ पो। त्यो किनभने उनीहरू जति लड्छ, ऊ पनि पुरा भित्र उसले नै फिल लिँदो रहेछ क्या।
अर्कोले कसेर कुट्यो कुट्यो फेरि त्यो पनि उठेर यता हो निम्छ बा। हो।
त्यहाँ मरले हिजो त मेरो त्यो मनपर्ने मान्छेले चाहिँ कस्तो कुटेको थियो, आज त त्यसको पैँचो फिर्का भन्छ क्या पर नयाँ बस्तीको उर्मोमाले के जहिले पनि।
दिदीबहिनी दुईजनाले रेस्लिङ मनपर्ने रहेछ।
देखिरहेको चाहिँ अलिकति हामीले पनि त्यसमा माया अनि नयाँ पुरानो, अरे पुरानो चाहिँ आइदिएपछि त्यो हऱ्यो भने खुसी हुने, त्यो पहिले आफूले चिनेको चाहिँ हऱ्यो भने त खुसी नलाग्ने, रिस उठ्ने।
माया पर्छ हो नि,
हो यो त्यही त
कहाँ नङ बोर मम्मी के मिन घरि घरि कन्ठाउ त्यो अन्डरटेकर त्यो के रे यो त रक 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 पुरा त्यो रेस्लरको नाम सबै कन्ठा भएको कि।
ए
छुरी
आज सायद मै
चिनजान पो भइसकेको पो रहेछ त ममाले त आया काँटी नि खबदेखि दुगु दुगु नि मिस्ने परिचय नि क्या त।
दल्जा
अघि नै यिनीको उस हामीले भाइभित्र चाहिँ खन्यौ भनेर ट्याक्क निस्क्यो क्या यिनीले चाहिँ।
ए
आज के को कुरा हो नि त्यो हामी यिनी दुईजनाको मात्रै कुरा भनेर
तर मैले तपाईँलाई चाहिँ चिनेको जस्तै लाग्यो। म एक्ज्याक्ट चाहिँ मलाई त्यो उयो भएन होइन, तर मलाई चिने जस्तो चाहिँ लाग्यो क्या, कतै भेटेको हुनुपर्छ हो।
हामी त्यस फेसबुकमा पनि अनि इन्स्टाग्राम के चाहिँ
फेसबुकमा साथी छ र?
फलो साथी भएको छ।
ए म त के प्रोग्रामहरूमा भेटेको कि जस्तो लाग्यो, न कि न ट्रेकिङतिर हो कि?
इन्स्टाग्राममा चाहिँ धेरै जस्तो।
ए म फेरि इन्स्टाग्राम खास चलाउँदिनँ, फेसबुकमा त्यो स्टोरी र रिल राख्यो भने चाहिँ उता सिधै इन्स्टामा मेरो त्यो कनेक्ट भएर त्यता जाँदो रहेछ क्या, तर इन्स्टामा थाहै हुँदैन मलाई। मैले
इन्स्टाको अफ गरेको छु नि त।
किन अफ गर्ने त, उता चलाउनु नपऱ्यो किन, अपडेट भइरहन्छ अनि। ए ल काँटीको साथी छ भने चाहिँ सुनेको, तर आज बल्ल जस चिनजान।
यसो
लुगा
केटाकेटी बढेपछि आफ्नो आफ्नो बाटो लाग्छ होइन, आफ्नो साथी हुनु पऱ्यो नि त।
हिजो अस्ति भर्खर आउनु बेला मात्रै भनेको न।
लुकाइराखेको होइन नि त, अनि अलिकसम्म त आफूले पनि त राम्रोसँग चिन्नु पऱ्यो, त्यसपछि पो चिनाउनु पऱ्यो त अनि होइन कि के हो काँटी? अनि म त आज दिनभरि यहाँ
अब कहिले कहिले यत्रो छोरा त भइसकेर त्यही छ, अनि यहाँ कहिले ल्याउँदैन अब मात्रै कहिले कहिले ल्याउनु पऱ्यो नि त।
त्यसको
अनि आज ट्याक्कै माथि
पासङ 20 चाहिँ होइन, पासङ 2.4।
त्यस्तो स्पेसल त भएन, तर नि यसो सेट गरेर खाउँ भनेर।
भनेपछि टाढा पानीबाट चाहिँ छुम्बुङ नबसिकन सिनेमामा जानुहुने?
त्यसो गर्दा ठिक होला कि भनेको मैले।
टाढा पानीबाट छुम्बुङ नबसिकन माथि त्यो गएपछि भोलि त्यसको भोलिपल्ट क्यान मैले त्यो मेरो पनि यस्तो र त्यो एउटा ड्रोन ल्याउनै बिर्सेँ।
तपाईँको साथी ड्रोन थियो त?
ड्रोन थियो, ल्याउनै बिर्सेँ।
अब पछि मलाई गिफ्ट गर्नु।
ड्रोन त तल छ हौ, तलै छ।
यहाँ।
एकजना
उता। इन्जोय गर्नु चाहिँ तपाईँको घरलाई एकदम मन पर्थ्यो।
के चाहिँ यो?
त्यो आउनु त आउँछ।
सबैले गरायो।
आज 2 बजीबाट ड्युटी।
11 बजे। 2 बजी।
साथीहरू, तपाईँहरूलाई लाग्छ होला यहाँनिर खाना खानेमा चाहिँ बुवा आमा चाहिँ किन चाहिँ बस्नु भएन सँगै, किन सँगै बसेर खानु भएन भन्ने लाग्छ होला, तर त्यस्तो होइन। उहाँहरू चाहिँ के अरे मासु खानुहुन्न, त्यही भएर चाहिँ उहाँहरू तिनजनाले चाहिँ अलरेडी हामीले खानुभन्दा अगाडि नै खाना खुवाइसकेको थिएँ, त्यही भएर चाहिँ उहाँहरू चाहिँ यो खानेको भिडियोमा चाहिँ देख्नु भएको छैन है त। भनेपछि तपाईँहरू डाइरेक्ट उहिलेर जाने होइन?
कहाँ जाने हो यो गाडीमा चाहिँ कहाँसम्म जाने?
गाडी चाहिँ माथि
गाडी म हिलेसम्म जानै पर्छ क्या, तल।
हिलेसम्म जान्छ अरे। तल त ढिलो हुन्छ है।
ढिलो पनि हुन्छ, प्लस फेरि धुलो हुन्छ क्या।
एकचोटि म त्यहाँ एकचोटि म त 8 बजी पुग्छु माथि उहिलेमा।
एकदम धुलो हुन्छ गाडी, त्यहाँ गाडी गएको।
अनि
राति।
के अरे, यहाँबाट अब फ्लाइट गरेर डाइरेक्ट उता जाने भएदेखि त अलिक माथिसम्म गयो भने त
बाटोमा रेस्ट पनि छ क्या त्यो?
रेस्ट त रेस्टै छैन हाम्रो आइडियादेखि।
अन्नपूर्णको बेस क्याम्प र
यिनीहरू पढ्नु आउँछ नि।
म यहाँ आउँदाखेरि जहिले तपाईँको सुँगुरको मासु पाकिरहेको हुन्छ है।
मलाई मनपर्छ।
जहिले पनि क्या है।
मलाई मनपर्छ पनि, मलाई आउँछ पनि सुँगुरको मासुहरू प्रायः बनाउन।
भनेपछि तिम्रो त भाग्यमै खाली
यहाँ आउनु सुँगुरको मासु।
यो पोर्क खाने बानी लागेपछि अरू मासु मिठो हुँदैन कि साँच्चै।
झन् पर मेरो त यस्तो खान्छ है।
तसीले त
सुँगुर खान्छ।
खालि जहिले पनि हामीले 8 बजी ल्याउनु खोज्यो भने उसले बुङ्गुर खाने।
फेरि मैले पकाएको खाँदैन, उहाँले पकाएको मात्रै।
ए।
कान्तिले म भेटेको पनि पहिलोचोटि है। योभन्दा अगाडि कान्ति हो, कान्ति चाहिँ मलाई अलिक याद भएको चाहिँ उनको छोरी चाहिँ छ, ठुलो छोरी चाहिँ मलाई याद छ, ठुलो चाहिँ याङ्जी है, याङ्जी याद छ।
सानोमा भेट्यो।
सानो भेट्नु चाहिँ तिमीलाई याद हुन्छ, उसलाई याद हुन्छ।
कतिलाई हुँदैन। एकचोटि फेरि मोमो अन्त काठमाडौँ आउनुभएको थियो नि, अनि के अरे मोमो झन्डै हराएर के तपाईँसँग झन् त्यतिखेर त नि मोमो भर्खर फर्स्ट टाइम काठमाडौँ आएको नि त।
ए।
मोमोले चाहिँ यहाँनिर कुरा गर्नुहुन्थ्यो। फेरि यहाँबाट आउनु चाहिँ मोमो आइपुग्ने आउनुभएको थियो।
ए।
उता गाउँ। मोमो हिँड्नु हो, कोसीले चाहिँ जुत्ता ल्याएको हामी सबैलाई, अनि जुत्ता चाहिँ फेरि सबैको ठिक, मेरो चाहिँ एउटैपट्टिको दुइटा पऱ्यो। मेरो चाहिँ एउटैपट्टिको राइट साइडको दुइटा परेछ कि जुत्ता चाहिँ।
नमजा हुन्छ नि है।
हो नि।
बल्ल बल्ल ल्याएको।
त्यतिखेर त कहाँ स्कुलमा यस्तो देखाएर लाउनु पर्ने, फेरि पुरै जुत्ता एक साइडको दुइटा।
भने लाउँदै पाएन।
त्यस्तै लाग्यो।
त्यो त भाइ।
त्यस्तै लाग्यो नि कहाँ।
लाउनु पऱ्यो नि। तिमीलाई यस्तो परेछ भने त आफूले किनिदिँदैन त्यो बेला।
साट्ने त कुरै छैन, साट्नु त काठमाडौँ आउनु पऱ्यो।
हो नि।
त्यहीको युट्युबमै मुकबाङ।
ए, यो त के मुकबाङ भन्नु, यो चाहिँ अब यसो हजुर।
सामग्यपसाल मुकबाङ भनेको नेपाली स्टाइल।
एउटा के
यता चाहिँ मेरो दाई, अनि दाई धेरै वर्ष पछाडि, आज कति 4 वर्ष भयो होला है, लगभग 4 वर्ष पछाडि चाहिँ बल्ल दिदी दाजुभाइ भेटे, दाजु बहिनी भनौँ न, यहाँ सबैजना होइन फ्यामिली भेटेर बल्ल खाना सँगै खाँदैछौँ। भेट्न चाहिँ अस्तिको दिन भेटेको, अस्तिको दिन के हिजो नै भेटेको, तर सँगै बसेर खानै भएको थिएन।
हिजो
अनि यता दाई, अनि दाई खाना कस्तो भयो त आज?
खाना एकदम सुपर।
मन पर्यो?
साग।
अनि यता चाहिँ हाम्रो कानीको साथी, हजुरको शुभ नाम?
मेरो नाम चाहिँ अमर माइती गुरुङ।
ए हजुर, ल तपाईँ पनि आज कस्तो एकदम संयोगले भनौँ न होइन, सबैजना ठ्याक्क भेट भयो, दाई अनि बहिनी तपाईँ। यता अब यता चाहिँ हाम्रो के पर्यो, नाति, यहाँ यता चाहिँ नाति, यता नाति, यता बहिनी, यता अब
आज त फेरि पप्पा जस्तै छ।
है, यता चाहिँ अब हाम्रो अब हुनेवाला भविष्यको ज्वाइँ भनौँ न है, यहाँ कानीको साथी। अनि खाना पनि कस्तो भयो है, तपाईँलाई मन पऱ्यो कि परेन?
खाना त एकदम खतरा नि।
हो ल, thank you so much enjoy गर्नुभएकोमा। यो सिध्याउन कान्ति, खाना कस्तो भयो?
एकदम मिठो।
हो,
तपाईँको आज यो नयाँ ओपनिङ पनि भयो।
सबै जस आफन्त सबै गेट टुगेदर भएर मलाई चाहिँ एकदम खुसी लागेको छ।
थाकेर आएको माथि एकदमै
डाइट भयो।
डाइट भयो।
ल thank you आइदिनु भएकोमा। टसी, दुई शब्द जाओस् न त।
हजुर, The food was delicious, that's it.
हो, अनि के छ?
मेरो गएको यो भ्लगमा सबैले हेरिदिनु,
अनि सब्सक्राइब गरिदिनु, लाइक गरिदिनु,
अनि सेयर गर्नु नि नबिर्सिनु।
अनि सबभन्दा पहिले तिमी घर गएर गरिहाल्नु पर्यो, अनि त्यसपछि अरूलाई भन्नु पर्यो होइन?
सब्सक्राइब गर्ने
अहिले गरिदिन्छु म त।
ए हो, ल ओके, ल तिम्रो साथीहरूलाई भन। मेरो चाहिँ धेरै जसो चाहिँ ट्राभल ट्रेकिङ भ्लग होस् है, हेर्दै गर्नु।
ए हुन्छ,
Thank you so much, खुसी लाग्यो जस सबैजना गेट टुगेदर होइन, रमाइलो भयो। मलाई चाहिँ रमाइलो लाग्यो है, किनभने प्राय आफन्तहरू नजिक नभएको कारण भनौँ न, हतपत भेटघाट हुँदैन नि त, त्यही भएर आज चाहिँ मलाई चाहिँ खुसी लाग्यो सबैजना भेटेर। Thank you so much. सबैले भन्नु न एकचोटि ट्राभल विथ पासाङ भनेर।
Travel with Pasang.
के सब्सक्राइब गर्न नबिर्सिनु होला, लाइक गर्न, comment, like comment share subscribe
सब
गर्नु पऱ्यो नि त।
अमेरिकाबाट डङ्के डङ गर्दैन है।
तल अमेरिकाबाट गरेको सब्सक्राइब चाहिँ अलिकति के अरे
राम्रो
राम्रो पनि हुन्छ, भ्युज गयो भने राम्रो हुन्छ नि त।
भन्छ त खै।
अब तल गएपछि फेरि अरूलाई पनि भनौँ न।
तर म त धेरै गरिदिन्छु, तलबाट गरेपछि क्या।
ल thank you so much. आजलाई चाहिँ हाम्रो चाहिँ अब भ्लग चाहिँ यतिमै एन्ड गर्न चाहन्छु। बाई।